गर्यो। त्यसले भनेर चाहिँ कि मलाई यता आइज यता आइज भनेर रहेछ कि त्यसले भन्यो गर्यो। अनि त्यसले भनेर चाहिँ हेर्नुहोस्, मसँग भएको 5वटा छाउरीको पोइ तै होस्, मसँग भएको 5वटा छाउरीको बाउ तै होस् भन्यो कि। बन्दुक मात्र नभएर मैले ग्रेनेड पनि उचालेको छु सर, किनकि
ए रोल्पा त जनयुद्धको उद्गम स्थल पनि हो होइन?
हो
त्यसमा कहिलेकाहीँ अब पहिला युद्धको समयमा हुन त तपाईँ सानो बच्चा हुँदाखेरि त त्यस्तो अनुभव त भएन होला, तर पनि माओवादीले कहीँ कतै बमहरू राख्ने अथवा माओवादी बस्न आउने त्यो बेला चाहिँ हो कि कसरी चाहिँ तपाईँले पाउनु?
होइन, मैले यो जनयुद्धकालीन हतियारहरू मैले एकदम छानी बिनी हेर्न पाएँ सर।
हजुर
यो तपाईँको एसएलआर भन्नुहोस्, एलएमजी भन्नुहोस् होइन, भरुवा बन्दुक भन्नुहोस्, ग्रेनेड भन्नुहोस्, सेतो खुकुरी भन्नुहोस्, सब हेर्न पाएँ।
हजुर हजुर हजुर।
मेरो घरमै हुन्थ्यो हतियारहरू।
ए
हो बलवीर नाति, के छ हाल खबर? ठिक छ नि? अब दाढी जुङ्गा पनि आइसकेका छन् होइन? अब बाउले बाबा बिस्कुट ल्याइदिनुहोस् बिस्कुट ल्याइदिनुहोस् भन्ने बेला यो किमरा बोकेर किन हिँड्या के? बिहा गर्नु पऱ्यो, छोरछोरी जन्माउनु पऱ्यो होइन? दुःख कष्ट भन्ने कुरा त त्यस्तै हो, आउँछन् जान्छन्।
ए बाजे तपाईँको हुनुपर्ने पहिला
अब मेरो त बिहा गरेको छु, बिस्तारै होला नि, आत्तिनु पर्दैन।
खै त कहाँबाट?
अलि अप्ठ्यारो हुन्छ, सिकान पनि आउँछ क्या कहिलेकाहीँ। म थोरै गरिदिन्छु।
दर्शकबिन नमस्कार। यति बेला हामी अरेस रोल्पामा आइपुगेका छौँ र रोल्पामा आरुको बोटमा एकजना निकै नै हँसाउने व्यक्ति हुनुहुन्छ। यो अरेस गाउँकै हँसाउने व्यक्ति भन्छु म त। हाम्रो सरले आफै परिचय दिनुहुन्छ। सुरुमा स्वागत छ सर।
नमस्ते, यो वास्तविक खबर हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई हृदयबाट नमस्ते र सबैलाई मिठो माया न्यानो सम्झना।
हजुर, यो आरुको बोटमा बस्नु भएको छ सर होइन?
हजुर
आरुको फुल पनि फुल्दैछ होइन?
हजुर
अब यो सिजन पनि हो फुल्ने होइन?
हजुर।
जेठ महिना पाक्ने आरु होला सायद है?
यो जेठ महिना पाक्ने आरू यो चाहिँ मेरो होइन है, फेरि तपाईँलाई लाग्न सक्छ यो मेरो होला भन्ने।
हजुर।
मेरो आफ्नो घरकै ठुल्दाइको आरुको बोट हो यो।
ए
कहिलेकाहीँ सानोमा चोरेर खाने रुख भने यही हो फेरि हाम्रो।
ए ए ए के छ सर, के चलिरहेछ अहिले जिन्दगीमा?
त्योभन्दा पहिले म परिचयतिर लागेँ है सर, तपाईँले बिर्स्याइदिनु भयो कि मेरो परिचय।
हजुर हजुर हजुर। ल,
सबैलाई नमस्ते, मेरो नाम चाहिँ गन बहादुर विश्वकर्मा, पछाडि पेस्तोल। पेस्तोल चाहिँ तपाईँले कसरी आयो भन्नु होला, सोच्नु होला सबैले। यो चाहिँ गन भने चाहिँ अब अङ्ग्रेजी टाइटल भइहाल्यो, बहादुर भनेको वीर गोर्खाली र पेस्तोल भने चाहिँ अब त्यसलाई मिलाएर राखे नाम चाहिँ गन बहादुर पेस्तोल।
तपाईँ कमेडीको वीर हो, फेरि हँसाउनमा वीर हो होइन?
त्यो तपाईँहरूले मानिदिनुहुन्छ, सबभन्दा खुसी कुरा यही हो सर।
हजुर, बहादुर बहादुर वीर सबै एउटै त होला नि होइन?
हजुर हजुर हजुर।
एउटा सुरुमा सुनौ न, तपाईँले जुन खबपु चञ्चलको भोट माग्दाखेरि गर्नुभएको रियाक्सन चाहिँ खुब मन परेको थियो मलाई। त्यो छोटो जाओस् न त।
ल, रोल्पालीले कहिले पनि हार्न र हराउन जानेकै छैन, चाहे नेता होस् चाहे कलाकार होस्। शनि विश्वकर्मालाई हामीले पुरै धुलै चटाएर विजेता गराएकै हो, खबलाई पनि हामी धुलै चटाएर विजेता गराएकै हो। अब के गर्ने हजुर, गन बहादुर पेस्तोल चाहिँ अब कमेडी च्याम्पियनमा गएको थियो, भागेर डराएर आयो।
होइन, अब त्यो भुकेको शैलीमा चाहिँ नि त्यो जाओस् न, बाइक कुकुरले ऊ बाइक हजुर बाइकमा यसरी जा भन्यो भन्ने टाइपको थियो नि त्यो।
ए कुकुर भुकेको? ए अरे यो विगत 8-9 वर्ष पहिला कुरा हो यो।
हजुर
रियल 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 जस्तै थियो तपाईँको। अब के अरे, म चाहिँ सदरमुकामबाट, रोल्पाको सदरमुकामबाट घर फर्किरहेको थिएँ कि, अनि ठ्याक्कै टुडी खेलमा चाहिँ तपाईँको एउटा कुकुर बसेर आएर चाहिँ हेर्नुहोस्, अनि त्यो कुकुरले चाहिँ मलाई सिधै के भन्यो, के भनेर आक्रमण गर्यो भन्नुहुन्छ भने गर्यो।
हजुर
त्यसले भनेर चाहिँ कि मलाई यता आइज यता आइज भनेर रहेछ कि त्यसले।
हजुर
अनि म पनि लाटैसँग गएँ कि हेर्नुहोस्, अब गाउँको मान्छे प्रायः लाटै हुन्छ।
हजुर
अनि म गएँ, गएर मैले पनि अब पहिले जमानामा यो चाइनिज ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज भनेर चाहिँ मैले कुकुर ल्याङ्ग्वेज सिकेको थिएँ कि जमानामा।
हजुर हजुर
अनि त्यसपछि गएर मैले पनि त्यो कुकुर ल्याङ्ग्वेजबाटै गरेँ कि किन हो भने मैले यसरी। अनि त्यसले मलाई के भन्यो भन्नुहुन्छ भने गर्यो। मैले फेरि भने के भने होस् भने मैले यसरी, त्यसले भन्यो गर्यो।
हजुर
अनि त्यसले भनेर चाहिँ हेर्नुहोस्, मसँग भएको 5वटा छाउरीको पोइ तै होस्, मसँग भएको 5वटा छाउरीको बाउ तै होस् भन्यो कि।
हजुर हजुर।
सर म के कुकुरको बाउ जस्तो लाग्छु?
होइन होइन, त्यस्तो गर्यो कुकुरले सम्म है।
हजुर, त्यस्तो गरेर सर हेर्नु, यो गाउँको मान्छेले सबैले हेला गर्दा रहेछन्, साँच्चै हो रहेछ कि सर।
हजुर, तपाईँ हँसाउनमा त माहिर हुनुहुन्छ नै होइन, तर सञ्चारकर्मी पनि हो, हो कि नै?
हजुर। हजुर।
सञ्चारकर्मी जब सञ्चारमा लागिसकेपछि यो परिवर्तनका कुराहरू बढी हुन्छन् नि, आफू सञ्चार माध्यममा लागिसकेपछि के चाहिँ परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई जीवनमा अथवा अरू समाजका कुराहरू भए के परिवर्तन गरे जस्तो लाग्छ?
हो। मैले सबभन्दा यो सञ्चार क्षेत्रमा लागेर पहिलो कुरा त मैले मेरो आफ्नो ठुल्दाई र आमालाई बहुत ठगेँ।
हजुर हजुर
सुन्नुहोस् है, सञ्चार यो क्षेत्रमा लाग्नुको सबभन्दा मुख्य हात भने नै मेरो आमा र मेरो जेठदाईको छ।
हजुर
मेरो ठुल्दाईले चाहिँ मलाई उति बेला मेरो ठुल्दाई कतारमा हुनुहुन्थ्यो, कतारबाट ठुल्दाईले चाहिँ मलाई कलेज भर्ना गर भनेर पठाइदिएको 3000 रुपियाँ चाहिँ मैले खाएर सकेँ के सर।
हजुर हजुर
अनि मेरो पढ्नतिर जाँगर त्यो धेरै थिइनँ, अनि मैले त्यो पैसा खाएर सकेँ। त्यसपछि म रेडियोतिर लागेँ र पहिलो कुरा अब यो समाज रूपान्तरणको कुरा आएछ। समाज रूपान्तरणको कुरा तपाईँको यो त्यति धेरै अब गर्ने भनेर कम्मर त कसिन्छ नै सर, तर आफूभन्दा माथिल्लो तहको व्यक्तिहरूले खासै सपोर्ट नगरेर त्यत्तिकै जाँगर मरिरहेको हुन्छन् क्या सर। कहिलेकाहीँ मन कहिलेकाहीँ दुख्छ।
हजुर
मैले अस्तिको मेरो भिडियोमा पनि मैले भनेको थिएँ, म आफैमा एउटा तल्लो जातको भावनाले पनि कैयन दुःखहरू पाइयो होइन। अब खाने ठाउँमा नखाएरै बस्यो पनि, सुत्ने ठाउँमा नसुतेरै बस्यो पनि विगतका दिनहरू बहुत दुःखदायी थिए सर।
हजुर।
अहिले कुनै माथिल्लो तहमा जान नसके तापनि ठिक ठिकै अवस्थामा हुँदाहुँदै पनि यही अवस्थासम्म आउनको लागि अनेकौँ दुःख र कष्टहरू झेल्नु पर्यो सर।
सङ्घर्ष दुःख भन्ने कुरा हुन्छ नै होइन।
हो हो,
जब मान्छेले सङ्घर्ष गर्दैन, दुःख मेहनत गर्दैन, तब सफलता भन्ने सायद हुँदैन होला, त्यस्तै लाग्छ मलाई है।
हजुर, हुँदैन, हजुर।
तपाईँ एकदम सबभन्दा हँसाउनुमा चाहिँ बढी पोख्त हुनुहुन्छ होइन? के लाग्छ अब कलाकारितामा यस्तो गर्ने केही लक्ष्य छ कि होइन, म रमाइलोको लागि मात्रै हो भन्ने छ कि के छ तपाईँको?
हस्, होइन, म पहिला चाहिँ सर यो तपाईँको खुब सोच्थेँ कि सर। म पहिला म जन्मिसकेपछि मैले कलाकारिता क्षेत्रमा मैले केही गर्नुपर्छ र केही गरिसकेपछि अब मेरो घर, मेरो गाउँ, मेरो आमाबाउ, त्यसपछि मेरो सिङ्गो गाउँलाई चाहिँ यो राष्ट्र, यो देश मात्रै नभएर विदेशमा चाहिँ यो मेरो गाउँ, यो समाज र यो सिङ्गो रोल्पालाई मैले चिनाउनु पर्छ भन्ने त्यो एउटा उद्देश्य बोकेर हिँडेको एउटा यात्री बिचमै आएर विश्राम लिनुपर्ने बाध्यता आयो होइन।
हजुर हजुर हजुर
मैले सोचेँ म जस्तो गनबहादुर पेस्तोल राजधानीमा धेरै छन् कि, म चाहिँ अब रोल्पाको गनबहादुर पेस्तोल गएर राजधानीमा के नै गर्न सकिन्छ र, त्यो माथि पनि एउटा रेडियोमा भुक्दै गरेको केटो राजधानीमा गएर के नै गर्न सक्ला र भन्ने त्यो खालको कन्सेप्ट मेरो मनमा जब लाग्यो, त्यसपछि मैले एकाएक मेरो कमेडी यात्रालाई त्यहीँनिर विश्राम लिएँ क्या सर।
हजुर हजुर जस्तो तपाईँ हरेक व्यक्तिको आवाज निकाल्ने अथवा जनावरको होइन, अरू के के छ तपाईँको कलाहरू चाहिँ?
हजुर, मैले पहिला त तपाईँको नढाँटी भन्नुपर्दा 65वटा मान्छेको आवाज निकाल्न सक्थेँ।
हजुर
जब मलाई रेडियो मालश्रीले फोन गरेर बोलाइसकेपछि मेरो मनमा के लाग्यो भन्नुहुन्छ भने त्यही त हो, दूरदराजमा हुर्केको एउटा केटो अब एउटा ललिपप खान पायो भने त्यसले जहिले पनि एउटा आरूलाई पनि ललिपप सम्झेर खाइरहेको हुन्छ क्या त्यसले होइन।
हजुर हजुर
त्यसपछि मैले के सोचेँ भन्नुहुन्छ भने रेडियो मालश्रीले मलाई फोन गरेर बोलाउँदा बित्तिकै मैले के सोचेँ भन्नुहुन्छ भने ओहो, म त भयङ्कर ठुलो मान्छे भइसकेको रहेछु यार, मैले के को लागि दुःख गर्नु पऱ्यो हो, अब यति भए मलाई त काफी, मेरो जिन्दगी चल्दो रहेछ यति भए होइन भन्ने सोचेँ।
हजुर हजुर
त्यसपछि मैले यो क्यारिकेचरतिर चाहिँ मैले छोडेँ कि सर। पहिला चाहिँ 65वटा मान्छेको आवाज निकाल्न सक्थेँ, ऊ बेला मैले अझ मेहनत गर्नुपर्छ, मैले यो रेडियो मालश्री मात्रै नभएर रेडियो नेपालसम्म मैले पुग्नुपर्छ भन्ने सोच लिएर अगाडि गएको भए मैले पक्कै पनि छलाङ मार्न सक्थेँ।
हजुर हजुर
तर मैले त्यहीँनिर के सोचेँ भन्नुहुन्छ भने म त भस्सकै ठुलो मान्छे भइसकेको रहेछु, मैले छोड्नुपर्छ अब भन्ने सोचेँ कि सर।
हजुर। जस्तो तपाईँ ती 65 60 65 गर्ने मान्छे, ती मध्येबाट चाहिँ धेरै मनपर्ने हुन्छ होला नि त,
हजुर, हो, मलाई मनपर्ने, मलाई इजिली तरिकाले गर्न सक्ने भने पाँडेको
गर्न सक्ने, त्यो सुनाउनु पर्यो आज। हजुर।
हो बलवीर नाति, के छ हाल खबर? ठिक छ नि? अब दाढी जुङ्गा पनि आइसकेका छन् होइन? अब बाउले बाबा बिस्कुट ल्याइदिनुहोस् बिस्कुट ल्याइदिनुहोस् भन्ने बेला यो किमरा बोकेर किन हिँड्या के? बिहा गर्नु पऱ्यो, छोरछोरी जन्माउनु पऱ्यो होइन? दुःख कष्ट भन्ने कुरा त त्यस्तै हो, आउँछन् जान्छन्।
ए बाजे, तपाईँको हुनु परेन पहिला।
अब मेरो त बिहा गरेको छु, बिस्तारै होला नि, आत्तिनु पर्दैन।
खै त कहाँबाट?
परिश्रमको फल मिठो हुन्छ नि बाबु, थाहा छ कि छैन?
हो, सही हो।
हो।
अरू कसको आउँछ? जस्तो भर्खरै आवाज कुकुरको पनि निकाल्नु भयो होइन, अरू एक्स्ट्रा लाग्ने आफूलाई चाहिँ एकदम म गरेको पनि म गरिरहेको छु है अभिनय क्यारिकेचर भन्ने जस्तो कुन अभिनय गर्दाखेरि चित्त बुझ्छ एकदम आफूलाई चाहिँ?
हजुर, मलाई
अभिनय भन्ने कुरा सबै त्यस्तै हुन् क्या बाबु। अब सबै गर्न त सकिन्छ, तर यो पैसा के यो यसले गर्दा अलि साथ दिँदो रहेछ। अब सबै गर्न सकिन्छ सक्दैन, तर त्यस्तै हो क्या, सबै त्यस्तै हो।
यो खड्काजीको।
ए खड्काजीको।
हजुर।
जे होस्, अभिनय सिक्दाखेरि यो भनौँ न अरूले गरेको देखेर चाहिँ आवाज निकाल्न सक्छु भन्ने गर्दाखेरि चाहिँ अप्ठ्यारो अलिअलि त भयो होला नि सुरु सुरुमा त, होइन?
अब यसको एउटा मेरो हिस्टोरी छ सर, कथा भन्छ यो, म सर्टकटमा भन्थेँ।
हजुर हजुर हजुर
म एउटा सामान्य परिवारको मान्छे।
हजुर
ऊ बेला मेरो ड्याडी बितिसक्नु भएको थियो। म 8 वर्षको हुँदा मेरो ड्याडी बितिसक्नु भएको थियो।
हजुर
घरको आर्थिक कार्यभार सबै दाइको काँधमाथि थपियो।
हजुर
अब सानोमा त्यही त हो, अब गरिब परिवारभित्र जन्मिसकेपछि अनेकौँ दुःखहरू खेप्नु पर्छ र मैले दुःख त पाएन, सानैबाट मैले दुःख पाएन होइन, तर कान्छो छोरा भएर पनि हो, मैले सानैबाट दुःख पाएन।
हजुर। कान्छो छोरा भएर नि होला, होइन?
अब स्कुलमा चाहिँ अब साथीहरूले चाहिँ तपाईँको मोबाइल बोक्ने, मेरो दाइले चाहिँ मलाई अब तैँले जबसम्म 10 क्लास पास गर्दैनस् तबसम्म तैँले मोबाइल खेलाउनै पार्नस् भनेर मलाई दाइले त्यो भन्नुभएको थियो।
हजुर
अनि ठिकै छ, 10 क्लास पास गर्छु त्यसपछि बल्ल मात्रै मैले मोबाइल चलाउँछु भनेको थिएँ। मेरो जेठ दाइको भनाइले मैले पालना गरिरहेको थिएँ।
हजुर
अनि म 8 क्लासमा पढ्ने बेला साथीहरूले स्कुलमा ऊ बेला नोकिया 110 मोडलको मोबाइल थियो नि, सानो किप्याड फोन, त्यसमा चाहिँ मेरी बासेहरू हेर्ने।
हजुर हजुर
अनि हेर्दै गर्दा म सानैबाट आँखा कमजोर भएको मान्छे, नटाटी भन्नुपर्दा म मोबाइलले चाहिँ नजिक बनाएर हेर्ने।
हजुर
अनि साथीहरूले अब त्यही त हो, अब तपाईँ अलिकति कमजोर हुनुहुन्छ भने तपाईँले जसले पनि हेला गर्छ कि सर।
हजुर
त्यस्तै मलाई पनि स्कुलमा साथीहरू हेला गर्ने, अब मोबाइल छुन नदिने होइन, त्यसपछि अब मेरी बासेहरू हेर्न नदिने। तिनीहरू पाल्लो बेन्चमा बसेर मेरी बासेहरू हेरेर हुन्थे, मैले चाहिँ एकदम मग्न तरिकाले त्यो मेरी बासेको आवाजहरू सुनिरहेको हुन्थेँ कि कमेडी गर्ने पात्रहरूको आवाज मैले सुनिरहेको हुन्थेँ। जब 4 बजे स्कुलको छुट्टी हुन्थ्यो, 4 बजेपछि म स्कुलबाट घर आउने बेलासम्म मैले एउटा कमेडी कलाकारको आवाज निकाल्न सकिरहेको हुन्थेँ, दिनको एउटा होइन, स्कुलमा सुनेको एउटा कमेडी कलाकारको आवाज घर आउँदासम्म मैले गरिसकेको हुन्थेँ।
हजुर
जस्तै माग्ने बुढाको सुरुमा मैले जाने चाहिँ माग्ने बुढाको, अहिले चाहिँ केही परिमार्जन पनि भयो होला यो उमेरको हिसाबले पनि।
हजुर हजुर।
मैले चाहिँ सुरुमा त्यही सुनेकै आधारमा कमेडी गरेको भनेको माग्ने बुढाको। घरिमा छोटो सुनाइदिन चाहेँ मैले।
हुन्छ हुन्छ।
अब कुरो खास के भने बाबु, म चाहिँ सानैबाट रमाइलो गर्ने मान्छे क्या।
हजुर।
मान्छे त्यहाँ पारी मान्छे मरिरह नि यार, मैले चाहिँ पुरै गीत गाइदिरहेको के, त्यस्तो पनि हुन्थ्यो।
यो चाहिँ माग्ने बुढाको थियो। यसरी सिकेको मैले कमेडी। म कुनै यो कमेडी स्कुलमा गएर सिकेको होइन, यो म सबै आफ्नै दुःख र मेहनतले गर्दा सिकेको।
अबको लक्ष्य गन बहादुरको के छ? अब पछि चाहिँ के गर्ने? तपाईँ च्यानल पनि चलाउनुहुन्छ होइन?
हजुर, मेरो लक्ष्य भने चाहिँ अब तपाईँको मेरो सुरुवाती चरणबाटै रेडियो छँदैछ, त्यो रेडियो सँगसँगै मेरो सुरुवाती चरणबाट मैले गरिब दिनदुखीहरूलाई हेरफेर गरिरहेको छु।
च्यानल मिडिया फिल्डमै गर्ने कि? रेडियो त छँदैछ होइन, तर सँगसँगै। हजुर
मैले तपाईँको अब मसँग होला नहोला होइन, परदेशमा भएको दाजुभाइहरूसँग मैले कोर्डिनेसन गरिरहेको छु।
हजुर
जस्तो अरेसभित्र रहेका तपाईँको गरिब दिनदुखीहरूलाई मैले सहयोग गरिरहेको छु। अब नमरुन्जेलसम्म गरिब दिनदुखीहरूको सेवामा खटिरहन पाऊँ होइन, सेवारत हुन पाऊँ, सबभन्दा ठुलो कुरो यही हो। म आफू गरिब हुँदा हुँदै पनि मभन्दा तल्लो स्तरको गरिबलाई मैले सहयोग गर्न पाऊँ, सबभन्दा ठुलो कुरा मेरो लागि यही नै हो सर।
एकदम। अब गन सरको खुराकहरू चाहिँ धेरै जाने गर्छन् लिस्ने मिडियाबाट होइन, प्रायः त्यो पावर ब्याङ्कदेखि लिएर त्यो अनलाइन क्लास धेरै मैले हेरिरहन्छु होइन।
हजुर।
अब सुन्न त सुन्ने हो बाबु, तिनी सम्धि यहाँ छैनन् क्या फेरि। अब तिनले चाहिँ अस्ति भर्खर के भनेको थिए भने, हेर्नु सम्धि, अब म त उमेरले त बुढो भइसकेँ सम्धि, अब मान्छे बुढो भए पनि मन बुढो हुन्न रहेछ सम्धि, त्यही भएर मैले त बिहा गर्न लाग्छु सम्धि भन्नुभएको थियो।
हजुर।
साँच्ची यो मान्छेले बिहा गर्यो के गर्यो भनेर अस्ति फोन गरेको थिएँ। ए सम्धि, म त बस्सकै रमाइलो जिन्दगी बिताइरहेको छु सम्धि, ल तपाईँले नि बिताउने भए आउनुहोस् भन्नुहुन्छ यार। है तपाईँले बिताइरहेको जिन्दगी मैले के बिताउने भन्ने। त्यसपछि मैले उहाँलाई फोन, उहाँको नम्बर त मैले त ब्लक लिस्टमा राखिदिएको छु हेर्नुहोस्।
ए यस्तो खालको एउटा गाउँकै शैलीको हो है कमेडी।
गाउँकै शैली
धुनहरू बजाउने पनि देखाएको थिएँ मैले नाकबाट।
हो, बजाउँछु मैले। बिबिसीको टोनहरू बजाउँथेँ। पछिल्लो समयमा मैले के प्र्याक्टिस गरेँ भने अहिले भर्खरै चलेका गीतहरू नाकबाटै बजाउन भन्ने बजाइरहेको थिएँ।
हजुर हजुर हजुर।
म एउटा बजाउन चाहेँ है त, अलि अप्ठ्यारो हुन्छ, सिगान पनि आउँछ क्या कहिलेकाहीँ।
हुन्छ थोरै।
म थोरै गरिदिन्छु।
कुन गीत होला यो?
थाहा भएन सर।
ए मन्जरी तिम्रो साथ छोड्दिन परान छन्जरी भन्ने।
ए कहिलेकाहीँ यस्तै जिस्काउनु भएको नै कसैलाई यस्तै बजाएर अथवा डाइलग बोलेर कमेडी बोलेर?
होइन, मैले जिस्काउने मात्र होइन सर, त्यो मान्छे के गरौँ न कसो गरौँ भन्ने बनाएको छु।
हजुर
एउटा रियल घटना हो यो, साथीहरूले अब गफ लाग्ला, रियल घटना हो यो।
हजुर
तपाईँको म रोल्पाको सदरमुकामबाट घर फर्किरहेको थिएँ, त्यो माथि पनि तपाईँको गाडीको छतमा बसेर उति बेला सानामा मैले भसक्कै उल्टी गर्ने, गाउँरे भाषामा उल्टी भन्छ के सर, म कुनै सहरमा हुर्केँ होइन, बमिट भन्न मैले अलि रुचाउन्न कि सर।
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँको उल्टी गरिरहेको थिएँ मैले माथि छतमा बसेर, एउटा बुढाबाले मलाई के भन्नुभयो भनेपछि, ओइ बाबु ससुरालमा आज त के बस्या तिमी त्यस्तो भन्नुभयो। गाउँको मान्छे डराएँ कि सर म फेरि, यो त पुलिस हो क्या भन्ने सोचेँ मैले, डराएँ, छपक लगाएर बसेँ।
हजुर
मैले के सोचेँ भन्नुहुन्छ भने, त पनि मेरो कुनै न कुनै दिन फेला पर्लास्, त्यसपछि मैले पनि तेरो सातो खाइदिन्छु भनेको थिएँ कि। एउटा यस्तै सांस्कृतिक कार्यक्रमको लागि म रोल्पाको जुटुङ खोलामा गएँ सर।
हजुर
जुटुङ खोलामा जाने बेला ठ्याक्कै त्यो मान्छेको फेस मैले चिनेँ।
हजुर
मैले सोचेँ अँ यो मान्छेले त मलाई लिबाङबाट आउने बेला खुब थर्काएको थियो यो मान्छेले मलाई, यसको सातो खाइदिनु पऱ्यो भन्ने सोचेँ। ऊ बेला मैले मेरो नाम पेस्तोल भए जस्तै मैले एउटा पेस्तोल पनि बोकेर हिँड्थेँ कि मेरो अङ्कल मनवीर विश्वकर्माले मेरो एउटा दारको पेस्तोल बनाइदिनु भएको थियो।
हजुर हजुर
त्यसमा चाहिँ मैले अब कलर गराएर सेम पेस्तोल थियो, त्यसमाथि कक पनि थियो त्यसको होइन। अनि पेस्तोल तर्साइदिएँ त्यो मान्छेको अगाडि। त्यसलाई मैले के भने भनेपछि, वाइ तँलाई तेरो ज्यानको माया छ कि छैन भन्छ भने, छ सर भन्यो त्यसले, बडो डराएर के लक लक काम्यो, छ सर भन्यो। अनि घर गएर तेरो श्रीमती यसरी उडाइदिउँ भने, भयो सर मलाई त मेरो भन्दा मेरो श्रीमतीको बढी माया छ भन्यो। अनि हो त्यही भएर कहिले पनि अरूलाई हेला गर्नुहुन्न बुझिस्, मान्छे सानो छ भनेर कहिले पनि हेला गर्नुहुन्न भन्ने टाइपको थियो कि। यो रियल घटना हो सर।
हजुर
पिस्तोल तेर्साएर मैले त्यसको सातो खाइदिएछु हेर्नुहोस्।
हजुर। ए भनेपछि नाम गनबहादुर पेस्तोल भए जस्तै साँच्चै गर्नुभयो रियल लाइफ।
हजुर रियलै गरेँ मैले,
यस साँच्चीकै बन्दुक उचाल्न पाउनु भएको छ कि छैन?
पाएको छु रियल बन्दुक।
हजुर।
बन्दुक मात्र नभएर मैले ग्रेनेड पनि उचालेको छु सर, किनकि
ए रोल्पा त जनयुद्धको उद्गम स्थल पनि हो होइन?
हो हो
त्यसमा कहिलेकाहीँ अब पहिला युद्धको समयमा हुन त तपाईँ सानो बच्चा हुँदाखेरि त त्यस्तो अनुभव त भएन होला, तर पनि माओवादीले कहीँ कतै बमहरू राख्ने अथवा माओवादी बस्न आउने त्यो बेला चाहिँ हो कि कसरी चाहिँ तपाईँले पाउनु?
होइन, मैले यो जनयुद्धकालीन हतियारहरू मैले एकदम छानी बिनी हेर्न पाएँ सर।
हजुर
यो तपाईँको एसएलआर भन्नुहोस्, एलएमजी भन्नुहोस् होइन, भरुवा बन्दुक भन्नुहोस्, ग्रेनेड भन्नुहोस्, सेतो खुकुरी भन्नुहोस्, सब हेर्न पाएँ।
हजुर हजुर हजुर।
मेरो घरमै हुन्थ्यो हतियारहरू, किनभने मेरो माइल दाइ जनमुक्ति सेना, पहिला शशिराम विश्वकर्मा जनमुक्ति सेना हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए ए ए हजुर हजुर
त्यसले गर्दा पनि मलाई सहज भयो हेर्नको लागि होइन। अब एउटा त्यो हाम्रो लागि एउटा अनौठो कुरा पनि हो, हेर्न पाइयो। र पहिलो कुरा अब सानो थिएँ सर उति बेला, अब रोल्पाली भन्दा बित्तिकै रगत बडो उम्लिन्थ्यो क्या।
हजुर।
अनि
जस्तो मैले एकैछिन रोकेँ है, तपाईँको गनबहादुर नाम त भयो, गाउँमा चाहिँ के भन्नुहुन्छ?
हजुर
नामै यही हो तपाईँको गनबहादुर पेस्तोल?
हजुर, तपाईँले पनि हिजो माथितिर आउँदा देख्नुभयो, तपाईँले मलाई गाउँमा आइसकेपछि गनेको घर अर्थात् गनबहादुरको घर कहाँ हो भन्नुभयो भने मान्छेहरू अकमकिन्छन् होइन।
हजुर
तर पेस्तोलको घर कहाँ हो भन्नुहोस् तपाईँले, जसले पनि भनिदिन्छन्। यो गनबहादुरको घर कहाँ हो भनेपछि चाहिँ मेरो छिमेकले मात्रै उयो गर्छन्।
हजुर।
मेरो छिमेकमा फेरि अलिकति बोलाउने नाम चाहिँ गने हो कि, हेर्नुहोस् गने, त्यसले गर्दा पनि बढी कराउने कि हेर्नुहोस् म, त्यसले गर्दा गने।
बढी गनगन गर्ने भए हो कि? हजुर। बुढेसकालमा त झन् फेरि झन् गनगन गर्ने स्थिति आउला।
श्रीमतीसँग झगडा गर्ने बस्ने त्यही हुन्छ होला बुढेसकालमा।
ए ल, पारिवारिक कुरा पनि गरिहालौँ।
हजुर
कतिजना घरमा अहिले चाहिँ?
हामी विशुद्ध 3 जना, पहिला हामी 6 जना थियौँ।
हजुर
अब दाईहरू अलग्गिएर जानुभएको छ, दुईवटा दाईहरू हुनुहुन्थ्यो मेरो।
हजुर हजुर।
मेरो दाई नमबहादुर विश्वकर्मा, नाम लिन चाहिँ पाइन्छ नि सर।
पाइन्छ। दाइको नाम किन नलिनु भइहाल्यो?
मेरो जेठो दाई नमबहादुर विश्वकर्मा, जो मलाई हरेक क्षेत्रमा सहयोग गर्नुहुन्छ, हरेक क्षेत्रमा हेरफेर गर्नुहुन्छ।
हजुर
मेरो जेठी भाउजू मधु विश्वकर्मा, मेरो माइल दाईको नाम शशिराम विश्वकर्मा, माइल भाउजूको नाम इन्दिरा विश्वकर्मा र मेरो बुवा स्वर्गीय चेतबहादुर विश्वकर्मा र आमा निमा विश्वकर्मा हो कान्छो सुपुत्र।
हजुर हजुर
सानोमा मैले धेरै अटाउने फेरि मेरो जेठी भाउजूले हेर्नुहोस्, अझै पनि अटाउँछु।
हजुर हजुर
एउटा त्यो स्कुल जाने बेला यत्रै रोटी हुन्छ नि सर, गाउँघरे भाषामा फरौला रोटी भन्छ।
हजुर
फरौला रोटी भएन भने त अह म स्कुलै नजाने कि सर।
हजुर
भाउजूले जबसम्म फरौला रोटी बनाइदिनुहुन्न तबसम्म म स्कुलै नजाने।
हजुर
हुन्छ फरौला रोटी, हुन्न तपाईँको यो 5 रुपियाँ 2 रुपियाँ नहुँदासम्म त स्कुलै नजाने कि।
हजुर
अब भाउजूले कहाँबाट ल्याइदिनुहुन्थ्यो कुन्नी, अब दिनुहुन्थ्यो भए पैसा दिनुहुन्थ्यो, नभए तपाईँको फर्लाहरू दिनुहुन्थ्यो। त्यसपछि स्कुल जान्थेँ। अनि मलाई हरेक क्षेत्रमा सहयोग गर्ने एकजना अङ्कल हुनुहुन्थ्यो मेरो, चुमान सिंह विश्वकर्मा।
हजुर हजुर।
अहिले अस्ति भर्खरै उहाँ मङ्सिरमा हो क्या भाउजू नि, एक वर्ष पुग्यो मङ्सिरमा उहाँको चाहिँ मृत्यु भयो।
ए
उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो।
जस्तो रोल्पामा हुँदै गर्दा यो विकट बस्तीमा होइन, अब अहिले त विद्युत बाटोघाटो सबै आएछ, पहिले त धेरै एकदम अप्ठ्यारो चुनौतीहरूको सामना गर्नु पर्यो होला।
हजुर हजुर। ए टाउकेहरूले गर्दा अरेस धेरै बिग्रियो नि सर।
हजुर। स्कुल कति टाढा थियो तपाईँको?
नजिकै छ स्कुल, यहाँबाट तपाईँको 7 मिनट 8 मिनट लाग्थ्यो, तर मलाई पढ्नमा खासै जाँगर नलाग्ने सर।
हजुर। ए
अब
कतिसम्म पुर्याउनु भयो पढाइ चाहिँ, भन्न मिल्छ कि मिल्दैन?
मिल्छ तपाईँको, मैले एसईई पास गरेर बसेको सर्टिफिकेट ल्याएको छु सर। अब त्यो काम लाग्ने सर्टिफिकेट हो कि नलाग्ने सर्टिफिकेट हो केही थाहा छैन हेर्नुहोस्।
हजुर। जे होस् त्यसपछि चाहिँ पढ्नु भएन कि अथवा स्कुल माध्यमिक?
होइन, त्यसपछि दाइले अब अस्ति भर्खरसम्म पनि कलेज जोइन गर भन्नुहुन्थ्यो दाइले।
हजुर
मैले सिधै भने कि त्यसमा गणित विषय पढ्नु पर्छ कि पर्दैन दाइ भने, पर्छ भन्नु।
हजुर
म हिसाबमा फेरि लास्टै लोद्धर के सर, तपाईँले एउटा जटिल सरल दिनुहोस् न, मैले केही जान्दैन।
हजुर
2 क्लासको विद्यार्थीले जान्छ होला, मैले जान्दै जान्दैन। सरल गुणन भाग जोड घटाउ केही जान्दैन, त्यस्तो लोद्धर विद्यार्थी मै हो।
हजुर
तपाईँले भन्दा तपाईँको एउटा हाँसो लाग्ला तपाईँलाई, मैले 2000 तपाईँको 70 सालको एसईई परीक्षामा गणित विषयमा 1 नम्बर ल्याएँ सर, जम्मा 1 नम्बर ल्याएँ मैले, हेर्नुहोस्, त्यही पनि नाम लिएकै भरमा हेर्नुहोस् सर।
हजुर हजुर। अब यस्तै हो, अब सबै चिजमा ध्यान दिने व्यक्तिले केही न केहीमा कमजोरी त भइ नै हाल्छ, सबै चिजमा पोख्त भइन्छ भन्ने त होइन होइन।
हजुर छैन।
तर पनि तपाईँ आफै यस्तो ठाउँबाट पनि राम्रो गर्नुभएको छ, स्थापित हुनुहुन्छ।
हजुर हजुर हजुर।
हामी अन्तिम अन्तिममा पनि छौँ है। मैले छुटाएका कुराहरू त धेरै होलान्, तपाईँले भन्नै पर्छ है यो बलवीरसँग भेट भएर आज यसलाई केही भन्नु छ मलाई, भेटेरै फोनमा त धेरै भन्नुहुन्थ्यो, आज के छ प्रत्यक्ष भेटेर?
होइन, सबभन्दा पहिलो कुरा त म यो सबै दर्शकलाई म हृदयबाट नमस्ते गर्न चाहन्छु। तपाईँ दर्शकले गर्दा नै बलवीर नेपाली भन्ने एउटा मैले चिन्न पाएँ।
हजुर
पहिला चाहिँ तपाईँले बहुत फेसबुक लाइभहरू गर्नुहुन्थ्यो कि, त्यो हेर्ने मैले, मेरो एकजना साथी थियो, त्यो चाहिँ अब कता छ अहिले थाहा भएन मलाई, उसले गर्दा चाहिँ तपाईँलाई एउटा चिन्ने मौका पाइयो।
हजुर
सबभन्दा यो खुसीको कुरा त इन्टरभ्यू राम्रो होला नहोला त्यो उसको ठाउँमा छ सर।
हजुर
सबभन्दा पहिलो कुरा त म तपाईँसँग भेट हुन पाएँ र मेरो धर्मपत्नी के सुनिता विश्वकर्मा, उनले पनि तपाईँको बहुत हेर्ने, अब तपाईँ बिरामी भएको टाइममा पनि एकदम चासो व्यक्त गर्ने।
हजुर हजुर हजुर
मलाई थाहा थिएन अब तपाईँ त्यस्तो भयङ्कर ठुलो बिरामी हुनुभएको रहेछ। मेरो धर्मपत्नी सुनिताजीले चाहिँ मलाई हेर्नुहोस् त तपाईँको साथीको यो अवस्था रहेछ भन्नुभयो सुनिताजीले।
हजुर हजुर
त्यसपछि मलाई बडो नमजा लाग्यो कि अब एउटै फिल्डको मान्छे बिरामी हुनुभएको रहेछ, तपाईँले थाहा छ यो फिल्ड भन्ने, यो फिल्डमा चाहिँ तपाईँको यो थोरै दाम थोरै तर दर्शक धेरै कमाउने ठाउँ हो यो क्षेत्र भने।
हजुर हजुर
अनि ओहो सरलाई के बिरामी लाग्यो यस्तो यार, अब यो बेला आर्थिक सहयोग गरौँ भने म पनि त्यस्तै सङ्कटमा छु, एक कल फोन गरेर भए पनि सरलाई सम्झ्यौ भन्ने सोचेँ मैले।
हजुर
त्यसपछि सम्झेँ सर, सबभन्दा ठुलो कुरा तपाईँहरू दुईजनालाई मैले भेट्न पाएँ सर, बहुत खुसी छु सर म।
हजुर हजुर। हाम्रो पनि एकदम भेट्ने इच्छा थियो र सायद तपाईँले मलाई पछि चिन्नुभयो होला, तर मैले चाहिँ एकदम अगाडिदेखि तपाईँले फलो गर्थेँ र विभिन्न जे होस् भिडियोहरू हेर्थेँ र धेरै सकारात्मक कुराहरू, परिवर्तनका कुराहरू कमेडी मार्फत पनि के होइन, धेरै कुराहरू पाएको थिएँ मैले। तर विशेष कारणवश हामी त्यही त हो नि, मिडियाकर्मीको बानी भनेको अब यता पाए उता, उता पाए उता, त अब साथीभाइले कहिले कता जाऊँ भन्ने, कहिले कता जाऊँ।
उता पाएँ त त्यही हो। हजुर।
हिजो चाहिँ हामी 81 अचानक
मलाई त विश्वासै लागेको थिएन नि सर।
हजुर पेस्तोलजीको घरमा अब जानै पर्छ आज।
अब मलाई के लाग्यो भने साथीहरूले मलाई प्र्याङ्क गर्न खोजे हो कि के हो यार भन्ने त्यो लाग्यो कि।
हजुर
तर आउनुभयो यस्तो जाडोको समयमा पनि त्यत्रो घोराइबाट, त्यो माथि पनि लङ यात्रा बाइकमा आउनुभयो।
हजुर हजुर।
मैले दुःख दिएँ सर है, नरिसाउनु होला।
होइन, एकदम हामी चाहिँ अब यस्तो ठाउँबाट स्थापित भएको एउटा कलाकारलाई होइन ल्याउनुपर्छ। हुन त धेरै मेहनत गर्ने, दसौँ बिसौँ वर्ष मेहनत गर्ने कलाकारहरू पनि गुमनाम हुनुहुन्छ होइन। पेस्तोलजी चाहिँ अब झन् पड्किनु पर्यो त्यो युद्धको समयमा जस्तो।
हो होइन, मैले सोचिरहेको छु सर।
हजुर पेस्तोलजी।
अब हाम्रै कास्टको साथीहरू ठुल्ठुला मिडियामा हुनुहुन्छ, र कतिपय साथीहरूले विश्वकर्मालाई फलो नगर्ने होइन, ऊ तपाईँको एउटा विश्वकर्मामा दामी प्रतिभा भइराखेको हुन्छ नि।
हजुर हजुर हजुर
मैले यो भन्दैन कि ममा धेरै राम्रो प्रतिभा छ, मैले यो भन्दैन, होला मसँग होला नहोला त्यो फरक कुरा हो कि, तर मभन्दा डेन्जर प्रतिभा त गाउँमा छन् नि सर, दूरदराजमा छन् नि, तिनीहरूलाई ल्याउनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
तर दुःख लाग्छ सर, एउटा दलितले अर्को दलितलाई हेर्दैन, सबभन्दा दुःख लाग्ने कुरा यही हो।
हजुर
म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने अझै पनि हाम्रो वर्गहरू पिछडिएका छन् कि सर, दूरदराजमा हेर्नु सर, पानी समेत छुन नदिने अवस्था छ होइन।
हजुर हजुर
ती र त्यस्ता क्षेत्रलाई तपाईँहरूको मिडियाबाट होइन, तपाईँहरूको यो अनलाइन टेलिभिजनबाट प्रस्फुटन गर्नु पर्यो, खबरदारी गर्नु पर्यो होइन। तपाईँहरू यो अझै पनि 21औँ शताब्दीमा आएर अझै पनि तपाईँहरू किन यस्तो गरिराख्नु भएको छ? अब मान्छे मान्छे सबै एउटै हो होइन भन्ने खालको यो आवाजलाई बुलन्द पारिदिनु पर्यो। म यही शुभकामना दिन्छु। म फेरि यो भन्दै गर्दा तपाईँलाई अर्थात् दर्शकलाई लाग्न सक्छ यो नेता हो क्या यार, किन यस्तो भाषण दिइरहेछ भन्ने लाग्न सक्छ। एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले म यो भन्न चाहन्छु।
एकदम। र मिडिया फिल्डमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन, रेडियोमा काम गरेको मान्छे, अनुभव छ, सबै कुराहरू जे होस् सिक्दै सिक्दै आउनु भएको छ।
हजुर हजुर
तपाईँसँग कुरा गरेर त सकिँदैन, जति पनि रमाइलै हुन्छ होइन। अब अन्त्यमा सोध्न चाहन्छु म, श्रीमतीलाई त केही असर हुन्न नि, झगडा त पर्दैन नि घर?
हजुर, अब नपर्ला।
यस्तो कलाकार भएको मान्छे, यस्तो हँसाउने मान्छे भनौँ न, तपाईँ मोहनी लगाउने मान्छे के होइन, सायद म केटी भइदिए त प्रपोज गर्दा होइन, कति कति आए त्यस्ता जीवनमा प्रपोज गर्ने गनबहादुरजीलाई?
बिहा नगर्दासम्म त आउँथे सर एक दुईवटा, त्यो माथि पनि रेडियोमा काम गर्ने मान्छे हेर्नुहोस् होइन, सर्टकटमा अब नजिकै बुढी हुनुहुन्छ, सुनिराख्नु भएको त होला।
एक दुईवटा मात्रै त होइन होला। हजुर हजुर
अहिले फेरि तपाईँहरू गइसकेपछि झगडा पर्ला कि डर त्यहाँनिर छ।
हजुर
सुरुमा एक दुईवटा आयो सर, रेडियोमा काम गर्ने मान्छे, तपाईँ पनि एक हिसाबले रेडियोमा काम गरे हो नि त, तपाईँले पनि थाहा छ नि त रेडियोमा काम गर्दा कस्तो हुन्छ भन्ने कुरा।
हजुर हजुर
आयो सर पहिला पहिला त अब कतिपय मन परेले मैले पनि प्रपोज गरेँ, अब कतिपय उनीहरूले पनि प्रपोज गरे।
हजुर
अब त्यो एक्सपेक्ट गर्ने नगर्ने भन्ने आफ्नो हिसाब हो।
हजुर।
बिहा नगर्दासम्म त एक्सपेक्ट गरेँ एउटा दुईवटा
कोही जस्तो कोही साथीहरू हुनुहुन्छ नि त, बिहे गरिसकेपछि नि ए म गरेको छैन, म त बिन्दास हो, बिहे नै भएको छैन भन्ने केटीहरू यताउता भनौँ न घुमघाम गर्ने त्यस्तो हुन्छ नि, केही हुन्छ त तपाईँको त्यस्तो?
होइन सर, त्यो मैले गरेन। किन भन्नुहुन्छ भने मेरो श्रीमती यस्तै अब मिडिया क्षेत्रमा नलागे भए त मैले त्यो झुक्काउन पनि सक्थेँ, त्यस्तो गर्न पनि सक्थेँ।
हजुर हजुर
मेरो श्रीमती पनि तपाईँको यही मिडिया क्षेत्रमा काम गर्ने भावनाले मैले झुक्काउन फिटिक्कै सक्दैन क्या सर।
हजुर
कहिलेकाहीँ भन्छन् कि होइन तपाईँले मलाई के सोच्नु भएको के, तपाईँ त म त गाउँमा जन्मे भइदियो भए त तपाईँले मलाई काँचै खानुहुन्थ्यो होला भन्नुहुन्छ उहाँले।
हजुर
होइन कान्छी त्यस्तो किन गरौँला प्यारी, मेरो जिन्दगी भने नै तिमी हो भन्ने भन्छु कि मैले कहिलेकाहीँ। त्यस्तो हुन्छ। पर्पोजहरू आएछ र अब कतिपयले भेट्न पनि गइयो होला, कतिपयले भेट्न नगइयो पनि होला, ती कुरा त्यस्तै हुन्छ सर।
हजुर ठिक छ। श्रीमतीको कतिको सपोर्ट छ यो क्षेत्रमा?
एकदम एकदम साथ छ मेरो श्रीमतीको, एकदम साथ छ।
हजुर के भन्नुहुन्छ यो भिडियो मार्फत उहाँलाई?
मेरो श्रीमतीलाई फ्ल्याङ्किस गर्न मिल्छ यहाँबाट, उहाँ गर्न चाहन्छु।
हजुर
माया छ, I love you छ होइन, अब सबै छ।
हजुर
अब तिम्रो साथ धेरै छ मलाई, मेरो साथ तिमीलाई पनि छ।
हजुर
अब अवरोध गरिरहेको छैनौ अहिलेसम्म
मलाई हेरेर त नभन्नु न, उता हेर्नु न, कहाँ मलाई थाहा छ।
होइन। फिलिङ श्रीमतीको आइरह नि तपाईँलाई देखेर।
ल ठिक छ, हामी अन्त्यमा छौँ।
हजुर,
अन्तिममा आफूलाई एकदम मन परेको कमेडी छोटो सुन्छौँ, त्यसपछि जाउँला है।
मन परेको कमेडी
हजुर
के कुरा गर्नुभयो होला कि यो?
के नाच दिनुहुन्छ र यहीँ रुखमै? तपाईँ त नाच्नु पनि आउँछ, हरेक छ क्या हजुर तपाईँसँग।
ए नाच्ने नाच्ने। हे पानीको मूल भए, पानीको मूल भए, टप्पै टिपी खाइदिन्थे बलवीरलाई, कुखुराको फुल भए, ट्याङ्गी नागिन ट्याङ्गी नागिन च्याट।
अहै
यो टाइपको हुन्थ्यो कि गाउँघरमा।
ए हजुर दर्शकबिन, हामी एकदमै अन्त्यमा छौँ। यति बेला अरेस, यो चाहिँ सुनिल स्मृति गाउँपालिका कति पर्छ?
8।
8। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 अरेस भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ रोल्पाबाट स्थापित भएको एकजना एकदमै हँसाउने कलाकार गनबहादुर पेस्तोलजीसँग हामी भेट्न आएका छौँ। विशेष उहाँकै लागि भनेर आएका छौँ र उहाँसँग सम्पर्क भइसकेपछि, उहाँ आफै मिडिया फिल्डको साथी भइसकेपछि उहाँले अब लानुहुन्छ, कहाँ कहाँ लानुहुन्छ, उहाँ जस्तै हँसाउने अरू कोही भएपछि त्यहाँ पनि लानुहुन्छ, यताउता हामी गर्नेछौँ। र विशेष गरी अरेस आइसकेपछि सुरुमा चाहिँ हाम्रो गनबहादुरको हाम्रो गनबहादुर पेस्तोल सरको यो एक के भन्छन् रे, पट्किनेलाई के भन्छन् रे?
पेस्तोल।
होइन, पड्किने गोली जानेलाई के भन्छन् रे? एक राउन्ड।
एक राउन्ड।
गनबहादुर पेस्तोलजीको एक राउन्ड, सुरुको राउन्ड भिडियो आउँछ।